प्रत्यक्षतर्फ काङ्ग्रेसको विभाजनले हामी 120 भन्दा माथि जान्छौँ जस्तो लाग्छ। रास्वपा त राष्ट्रिय पार्टी हुन पनि सङ्कट हुन्छ कि 5-6%।
काङ्ग्रेसको विभाजनले एमालेलाई फाइदा हुन्छ अरे, महेश बस्नेत त्यसो भन्दैछन् होइन, कुर्ली कुर्ली एकदम गाला फुल्लै फुल्लै यत्रो हँ गरेर। तर काङ्ग्रेसको विभाजन हुँदा पनि नहुँदा पनि काङ्ग्रेसको नेता, ठुलो टाउके नेताको घरमा 3 दिनसम्म पैसा जलिरहेको जली नसकेको त जनताले देखेको छ। ट्रकका ट्रक प्रचण्डको घरबाट पैसा लगेको पनि जनताले देखेको छ। केपी ओलीले कम्बोडियामा लुकाएको, गिरिबन्धु लुटेको, स्विस ब्याङ्कमा हालेकोदेखि लगेर हरेक चाहिँ मा के अरे यो यति ओम्नी लगायतको कति कति अरबौँ अरब लुटेको छ। त्यो पहिला चाहिँ भानुभक्त ढकाल चाहिँ शिक्षा मन्त्री हुँदा 10 अरबको चाहिँ घोटाला गरेको त मान्छेले बिर्सेको छैन नि त होइन।
स्वास्थ्य मन्त्री।
र यो भर्खरै यो जेनजी आन्दोलनमा त्यो 76 कि 78 जना बालबच्चाहरूलाई निर्ममतापूर्वक हत्या गरेको त जनताले बिर्सेको छैन नि त। त्यही भएर रास्वपाको 5-6% आउँछ भन्नुभन्दा अगाडि हाम्रो चाहिँ 5-6% आउँछ भनेर स्वीकार्दै अहिलेदेखि जानु ठिक छ। तर नेता हो भन्छन् होइन, हार्दैनौँ हामी भन्छन्, लास्टमा हारिसकेपछि अब केही उनीहरूको विकल्प नभएपछि चुप्प लागेर मुख निहुर्याएर हिँड्ने हो। यसपालि रास्वपाले धेरैजना चाहिँ एमाले काङ्ग्रेसको नेताहरूको चाहिँ अब जमानत जफतै त नभनौँ, तर धेरैजना ठुल्ठुला भनाउँदा नेताहरूको चाहिँ राजनीति भविष्य समाप्त पारिदिँदैछ। किनभने अब यिनीहरू अब धेरै उमेर भइसकेका छन्, अर्को पालि चुनाव लड्न भ्याउलान् नभ्याउलान् होइन। गाह्रो छ महेश दाई, त्यति सजिलो छैन बाबै।